नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म घुम्फिर मिडिया च्यानलबाट दीपक पुन उपस्थित भएको छु। यहाँहरूको माझमा म आज एउटा बाँसुरी क्षेत्रबाट जुन यलमाया कलाकेन्द्र पाटन ढोका स्थित रहेको छ, त्यहाँ सिक्ने एउटा प्रशिक्षार्थी भनौँ न, एउटा सिक्ने स्टुडेन्ट विद्यार्थीसँग भेट भएको छु। उहाँसँग भेट हुने क्रममा थोरै कुराकानी, बाँसुरी सम्बन्धी केही ज्ञानगुणको कुराहरू, बाँसुरी कसरी बजाउने, के गर्ने भन्ने विषयमा कुराकानी गर्न चाहन्छु र यसबारेमा सँगसँगै उहाँलाई बाँसुरीबाट सुमधुर बाँसुरीको धुन सुनाउन पनि लगाउनेछु। यो प्रतीक्षामा बस्नुहोस्। विशेष गरी यहाँहरूले हाम्रो च्यानललाई, घुम्फिर मिडिया च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जति सक्नुहुन्छ गर्न सक्नुहुनेछ, ताकि सब्सक्राइबको कमी नहोस् यही भन्न चाहन्छु। र आज यहाँको माझमा म विशेष गरी बाँसुरी बजाउँदै हुनुहुन्छ, जुन बाँसुरी बजाउनको लागि उहाँलाई आमन्त्रण गरेको छु, निमन्त्रणा गरेको छु भन्दा पनि म निमन्त्रित भएर आएको छु यहाँ यलमाया कलाकेन्द्रमा, किनकि उहाँसँग भेटघाट गर्ने मौका पाइयो, यो नै सबैभन्दा ठुलो कुरा हो। र यसै क्रममा म उहाँलाई हाम्रो घुम्फिर मिडिया च्यानलको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर मेहाङ सर, हजुरलाई धन्यवाद छ, यस कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै आरामै।
विशेष गरी यहाँले आफ्नो जन्म है, जन्म कहाँ भयो, कसरी भयो, कुन ठाउँ हो यहाँको घर, हाम्रो सम्पूर्ण घुम्फिर मिडिया च्यानल हेरेर बस्नुभएका हजारौँ हजारौँ दर्शकहरूको माझमा, श्रोताहरूको माझमा बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ काभ्रे जिल्ला हो।
काभ्रे जिल्ला।
हजुर, काभ्रे जिल्ला मिल्चे गाविस।
हजुर,
अहिले चाहिँ यो खानीखोला गाउँपालिका भएको छ।
कहिले जन्मनु भयो यहाँ?
म विक्रम सम्वत 2052 साल।
2052 सालमा जन्मनुभयो। अनि पढाइ कहाँसम्म लानुभयो, या चल्दैछ या बिचमा रोक्नुभयो?
पढाइ रोकियो।
रोक्नुभयो।
हजुर,
कतिसम्म पढ्नुभयो?
डिप्लोमा लेभलसम्म पढेँ।
ए, डिप्लोमा लेभलसम्म पढ्नुभएछ, खुसी लाग्यो।
हजुर,
त्यसपछि म एउटा कुरा सोध्न चाहन्छु, हजुर चाहिँ काठमाडौँ आइसकेपछि बाँसुरी सिक्ने इच्छा जाग्यो या त गाउँदेखि नै सिक्नुहुन्थ्यो, के हो यो बारेमा बताइदिनुहोस् न।
गाउँमा अलिअलि बजाउँथ्यो, आफै आफै छेड्यो, त्यस्तै वाल बनाएर आफै बजाउँथ्यो।
हजुर हजुर,
तर पछिबाट चाहिँ स्केल वाइज पनि हुँदो रहेछ भन्ने कुरा बुझ्यो।
हुन्छ, ठिकै छ। हजुर, ठिक छ, हुन्छ। अवश्य पनि यो कुरा पछाडि जोड्दै गरौँला। यति बेला हाम्रा घुम्फिर मिडिया च्यानल हेरेर बस्नुभएका हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई आफ्नो बाँसुरीबाट आवाजले सुमधुर गुन्जायमान गरिदिनुहोस् त।
म चाहिँ यो लेखाली हो भन्ने त्यो नेपाली सङ, पुरानो सङ बजाउन चाहन्छु।
लेकाली, हजुर हजुर, अत्यन्तै मनपर्छ है।
हजुर,
अनि तालमा बजाइदिनुहुन्छ कि या कि बाँसुरी मात्र बजाउनुहुन्छ?
बाँसुरी मात्र बजाउँछु।
तालमा नबजाउने?
हजुर, यो मजाले हुन्थ्यो।
ए हजुर, अवश्य पनि अत्यन्तै मिठो सुमधुर भाकामा बजाउनु भयो। मैले मादल चाहिँ बजाउन जान्दिनँ, त्यो पनि प्रयास गरेँ, धेरै मिठो बजाइदिनु भयो। अनि यो बाँसुरी बजाउने क्रममा है स्केल वाइज हुँदो रहेछ भन्नुभयो, गाउँमा बजाएको बाँसुरी र यहाँ विशेष गरेर गीत सङ्गीतमा लाग्नेहरूले बजाउने बाँसुरीमा कति फरक पाउनुभयो?
गाउँघरमा चाहिँ यो स्केल बिना नै बजाइदिन्छ।
स्केल बिना।
हजुर, यो सारेगामा पधनिसा पनि नमिलेकोहरू हुन्छ, जस्तो पाए त्यस्तै बजाइन्छ गाउँमा।
हजुर। अनि हजुरसँग अर्को कुरा जोड्न मन लाग्यो, यो बाँसुरी एक सेटमा है, एक सेटमा कतिवटा हुनुपर्छ जानकारी दिनुहुन्छ कि हाम्रा श्रोताहरूलाई?
एक सेटमा यो 21वटा पनि हुन्छ, यो 24वटा पनि हुन्छ।
21वटा, 24वटा पनि हुन्छ।
हजुर,
अनि मैले सुनेको थिएँ बाँसुरीहरू हेर्दाखेरि जसले पाए उसले बजाउन सक्छ गाउँघरमा भन्ने सुनिन्छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
जस्तो पाए त्यस्तै बजाउँछ गाउँतिर, राम्रो बजाउँछ उहाँले भन्नेहरू पनि सुनिन्छ।
हजुर
तर भित्र रूपमा यो बुझ्दाखेरि चाहिँ तर सकिँदैन, यो अन्दाजमा बजाउनु र बजाएर चाहिँ त्यो हुँदैन।
हजुर। श्वास फेर्न कति गाह्रो हुन्छ? ठुलो बाँसुरी बजाउन सजिलो हुन्छ या त सानो बाँसुरी बजाउन सजिलो हुन्छ?
ठुलो बाँसुरी बजाउनको लागि चाहिँ गाह्रो हुन्छ, यो एकदम औँला पनि तपाईँको पुगेको हुँदैन पहिला सुरु सुरुमा।
हजुर हजुर। अनि एउटा कुरा जोड्न मन लाग्यो हजुरसँग, यो बाँसुरीहरू छ नि, यो बाँसुरीलाई कम्तीमा पनि स्केल वाइज अनुसार कति कति पर्छ होला? यहाँहरूलाई विशेष गरी हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? कममा पनि होइन, सामान्यतया एउटा बाँसुरीको मूल्य कति जति पर्छ होला?
सामान्य रूपमा सस्तो भनेको 1000 रुपियाँ।
1000 रुपियाँ।
हजुर, 1000 रुपियाँदेखि माथिको पाउँछ।
हजुर हजुर, ठिक छ। 1000 रुपियाँ भन्दा पनि माथि पर्छ भनेर उहाँले जानकारी दिनुभएको छ।
हजुर,
र उहाँ विशेष गरी काठमाडौँमा बसेर यलमाया कला केन्द्रमा सङ्गीत सिक्दै हुनुहुन्छ बाँसुरीबाट, र हाम्रा यस यलमाया कला केन्द्रका विशेष उहाँलाई सिकाउने प्रशिक्षकको नाम मलाई त थाहा छैन, तर उहाँले जोड्नुहुनेछ। हजुरहरूलाई कसले सिकाइराख्नु भएको छ यो बाँसुरी?
बाँसुरी चाहिँ उहाँ आदरणीय गुरु जीवन आले उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनु।
जीवन आले हुनुहुन्छ। यहाँबाट बाँसुरी सिकेर गीत सङ्गीतको क्षेत्रमा अगाडि बढेको कोही हुनुहुन्छ अरू?
हजुर, यहीँबाट सिकेर गएको छ नगेन्द्र राईहरू भयो।
नगेन्द्र राई।
हजुर
ए, नगेन्द्र राई पनि यहाँबाट सिकेर जानुभएको।
हजुर, नगेन्द्र राई, रत्न विक।
हजुर। रत्न विक पनि यहाँबाट जानुभएको।
हजुर, यहीँबाट सिकेर जानु।
ए, अवश्य पनि उहाँहरू चाहिँ अहिले रत्न विक दाईहरू उहाँ चाहिँ विशेष गरी स्टुडियोहरूमा पनि बाँसुरी बजाउँदै हुनुहुन्छ पछिल्लो समयमा।
हजुर,
धेरै खुसी लागेको छ। र हजुर पनि यसबारेमा अझै म पनि स्टुडियोसम्म पुग्छु भन्ने एउटा लक्ष्य बोक्नु भएको छ कि या त मेरै लागि हो, रमाइलोको लागि, मनोरञ्जनको लागि भनेर सिक्न थाल्नु भएको के हो? यसको बारेमा उद्देश्य हाम्रा सम्पूर्ण दर्शकहरूको निम्ति, श्रोताहरूको निम्ति बताइदिनुहोस् न।
यो उद्देश्य चाहिँ यो स्टुडियोमा बजाउने पनि हो र साथसाथै आफ्नो एउटा मनको शान्ति।
हजुर, मनको शान्ति।
हजुर
ए, ठिकै छ। बाँसुरी कुन कुन स्केलको बाँसुरीहरू हुँदो रहेछ बताइदिनुहुन्छ कि?
हजुर,
यो हजुरले उचाल्नु भएको छ कुन स्केलको होला यो?
यो सी स्केलको।
सी स्केलको।
हजुर
लेकाली चोयाको डोको भन्ने यो सीबाटै बजाउनु भयो है।
हजुर,
ए, अनि अलि डी डी एफ ईबाट बजाइदिनुहोस् न एकचोटि फेरि अर्को भाकामा छ हजुरसँग?
ई सातमा।
ई सातमा छ? ई सातमा।
हजुर छ।
हजुर, बजाइदिनुहोस् न एउटा गीत।
एउटा गीत बजाउन चाहन्छु म,
हजुर
नेपालकै पुरानो र चर्चित पनि रेशम फिरिरी भन्ने।
हजुर हजुर, रेशम फेरि। हजुर
हजुर,
अत्यन्तै सुमधुर भाकामा बजाइदिनु भयो, धेरै धन्यवाद छ। अनि यो बाँसुरी सिक्दै जाने क्रममा धेरै दुःख कष्टहरू त भोग्नुभयो होला काठमाडौँ आउँदाखेरि, जो कोहीलाई सजिलो छैन माथि पुग्नलाई र बाँसुरी बजाउनु पर्छ भनेर जुन एउटा सिक्ने हजुरमा चाहना हुँदाहुँदै पनि कसको माध्यमबाट यहाँसम्म आउने एउटा मौका पाउनुभयो?
यहाँसम्म आउनको लागि चाहिँ मेरो भेना हुनुहुन्छ,
भेना, हजुर
भेना उहाँ पविन्द्र गोले, उहाँ चाहिँ मभन्दा अगाडि हुनुहुन्छ, उहाँ चाहिँ सिक्नको लागि आउनुभएको थियो।
हजुर,
अनि उहाँले नै यो ठाउँसम्म ल्याउनु भएको।
उहाँले नै यो ठाउँसम्म ल्याउनु भयो। ए ठिक छ, खुसी लाग्यो। अनि बाँसुरी बजाउने क्रममा अहिलेसम्म हजुरले बाहिर त्यस्तो स्टेजहरूमा या त कहीँ बजाउनु भएको छ या छैन सिकिसके पछाडि?
सिक्दै गर्दा यो अहिले हामीले नै यो गरेको छ यो बिहानी सङ्गीत भन्ने, त्यसबाट चाहिँ स्टेजमा बसेको थिएँ।
हजुर, बिहानी कुन ठाउँमा लिनुभएको थियो स्टेजमा पहिलो पटक?
हजुर, स्टेज चाहिँ यो यता यो चोभार डाँडामा।
चोभार।
हजुर, चोभारमा चाहिँ हामी ग्रुपमा थियो, त्यस्तै 30-35 जना थियो साथीभाइहरू।
कतिजना हुनुहुन्थ्यो हजुर? 30-35 जना। हजुर,
अनि त्यहीँ स्टेजमा चाहिँ बजाएको थियो।
बिचबिचमा बजाउनु भएको थियो।
हजुर,
कति गाह्रो हुँदो रहेछ यहाँ सिक्ने बेला र त्यहाँ फिल्डमै स्टेजमै गाउँ बजाउँदाखेरि कति कस्तो महसुस गर्नुभयो हजुर?
जसरी हामीले अब यहाँ त्यत्तिकै बजाउँ भन्दा र यहाँ माइकको अगाडि बजाउनु धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ।
हजुर
ठिक छ, धेरै धन्यवाद। कुराकानी जोड्दै गरौँला फेरि। यो ठुलो बाँसुरी छ नि, यो बाँसुरी एकपटक बजाइदिनुहोस् न।
हजुर,
यो कुन स्केल या साफ या के हो?
यो ई स्केलको बाँसुरी हो।
यी स्केलको यति मोटो है।
हजुर हजुर,
हजुर, यो बजाइदिनुहोस् न, योबाट एउटा सुमधुर धुन बजाइदिनुहोस् न योबाट।
धन्यवाद।
धेरै खुसी लाग्यो। यो यति ठुलो बाँसुरी श्वास पुर्याउनै गाह्रो छ, हामीलाई त आउँदैन होला सायद, हाम्रो औँलै पुग्दैन है।
हजुर,
यति ठुलो बाँसुरी यहाँले दिनुभयो। हजुरलाई सबैभन्दा बजाउन सजिलो स्केल कुन लाग्छ? अलि मनपर्छ नि त, हुन त सबै सी स्केलबाट है।
सजिलो चाहिँ सी स्केल। हजुर,
सी स्केलबाट अन्तिममा एउटा धुन बजाइदिनुहोस् न। अब हामीहरू लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ इन्टरभ्यूको तर्फबाट।
अन्तिममा म यो सुन साइली भन्ने, हजुर, त्यो गीत बजाउन चाहन्छु।
सुन्न शैली हजुर। अवश्य पनि प्रिय सम्पूर्ण घुम्फिर मिडिया च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सुन साइली साइली परदेश बाटोमा आउला, यो गीत अत्यन्तै चलेको हो, सबैलाई मनपर्छ। साँच्चै जब मानिसहरू धन कमाउन परदेश जान्छ तब परदेशबाट जब परदेशमा गएपछि सोध्छ धन कुमार जब आउँछु अनि सँगै रमाउला, जब 40 कट्छ नि सँगै रमाउला भन्ने गीतमा बाँसुरी बजाउँदै हुनुहुन्छ मिन घलान यानि कि मिहाङ तामाङ हुनुहुन्छ। विशेष गरी उहाँलाई फेरि यो भाकामा बाँसुरी बजाइदिनु हुन अनुरोध गर्छु।
साइली परदेशबाट म आउला है। अत्यन्तै सुमधुर भाका बजाएर हाम्रा श्रोता दर्शकहरूलाई आनन्दित पार्नु भएको छ। र के भन्न चाहनुहुन्छ यहाँ विशेष गरी अहिलेसम्म हाम्रो घुम्फिर मिडिया हेर्नुभयो अथवा बाँसुरी क्षेत्रमा म पनि लाग्नुपर्छ, मलाई पनि रहर छ भन्ने कसै हुनु नसक्छ है, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले एकचोटि अन्तिममा समग्रमा भनिदिनुहोस् न।
बाँसुरी सिक्न चाहनुहुनेहरूलाई चाहिँ त्यतिकै गाउँघरतिर बजाएर चाहिँ बाँसुरी सिकिँदैन भन्न चाहन्छु।
हजुर
अनि यो जुन व्यवहारिक जुन आफै बनाएर स्केल बिना ट्युनर बिनाको बाँसुरीहरू बजाएर चाहिँ पक्कै पनि बाँसुरी वादक बन्न सकिँदैन भन्न चाहन्छु।
हजुर हजुर हजुर
र यदि राम्रोसँग सिक्नुहुन्छ भने राम्रो गुरु छानेर चाहिँ सिक्नुहोस् भन्न चाहन्छु।
सिक्नुहोस् भन्न चाहनुहुन्छ। अनि यो सँगसँगै बाँसुरी बजाउँदै पनि गर्नुहुन्छ, अन्य यहाँले अरू के गर्नुहुन्छ यो बारेमा जानकारी दिनुहोस् न। बाँसुरीहरू अन्य कतिबाट सप्लाई गर्छु भन्ने अगाडि हाम्रो अफ इयरमा कुराकानी भएको थियो, श्रोता दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यसमा चाहिँ यो म बाँस पनि सप्लाई गर्छु, इन्डियादेखि ल्याउँछु यो चाहिँ।
हजुर हजुर हजुर,
इन्डियादेखि चाहिँ यो बाँसुरीको बाँसहरू चाहिँ इन्डियादेखि ल्याएर चाहिँ म सप्लाई गर्छु।
सप्लाई गर्नुहुन्छ।
हजुर,
कुन ठाउँबाट लिनुहुन्छ?
यो चाहिँ इन्डिया, आसाम।
इन्डियाको आसामबाट।
हजुर
कति गाह्रो हुन्छ बाँसुरी खरिद गर्ने क्रममा, यहाँबाट जाँदा आउँदा दुःख त हुन्छ नै होला, त्यहाँ कसरी कुन माध्यमबाट सुरुमा जानुभयो?
हजुर, साथीभाइहरूकै माध्यमबाट, हजुर, लिङ्कमा चिनेको।
माध्यमबाट जानुभयो। हजुर हजुर। यो बाँसुरी क्षेत्रबाट जिउन सकिन्छ कि सकिँदैन, एकपटक फेरि म कुरा अलि लङ टाइम हो जस्तो आयो कुरा यहाँनिर, बाँसुरीबाट बाँसुरी बजाएरै जिउन सकिन्छ?
बाँसुरीबाट जिउन सकिन्छ सकिँदैन भन्ने कुरा भन्दा पनि अब यो भनेको आफ्नो सन्तुष्टिको लागि सिकिन्छ।
हजुर, सन्तुष्टिको लागि।
अब बजारमा पछि अब मार्केट हुँदै गएपछि त अब त्यो हुने नै भइहाल्छ।
हजुर हजुर हजुर,
अब यदि आफू यसलाई अब व्यावसायिक रूपमा नै गर्ने हो भने पनि छन् बजारहरू।
हुनुहुन्छ, हजुर हुनुहुन्छ।
हजुर, छन्, एकदम
ठिक छ, धेरै धन्यवाद, धेरै खुसी लाग्यो हजुरसँग यसरी भेट हुन पाउँदा र हजुरसँग यो कुराकानी गर्ने मौका पाइयो।
बजार छ।
म विशेष गरी हजुरलाई धन्यवाद दिन्छु र साथै यलमाया कलाकेन्द्र पाटन ढोकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आउन पाइयो, खुसी लाग्यो, धेरै कुराकानी गर्न पाइयो र अवश्य पनि आदरणीय सम्पूर्ण हाम्रा यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, श्रोताहरू, यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने बाँसुरी बजाउन चाहनुहुन्छ भने एकपटक सोच्नुहोस्, ताकि बाँसुरी भनेको सबै गीतलाई है, सबै गीतमा हुन्छ, लोक, आधुनिक, पप, ऱ्याप, रिमिक्सदेखि ल्याएर सबै खाले गीतहरूमा चाहिँ नभई नहुने एउटा लोक बाजा हो है। यो विशेष गरेर नेपालको एउटा बाजा पनि हो है, नेपालमा प्रयोग हुने गरिरहेको छ, गाउँदेखि सहरसम्म, तराईदेखि पहाडसम्म जताततै प्रयोग हुने बाजा हो, यही भन्न चाहन्छु।
हजुर,
र हाम्रो आजको कार्यक्रम, आजको अन्तर्वार्ता, यहाँसँग गरेको कुराकानी जस्तो लाग्छ please comment, like, share, subscribe गरिदिनु होला यही भन्न चाहन्छु। यानि कि हजुरहरूको सानो सहयोगले हामीहरू अझै अगाडि बढ्ने एउटा उत्साह, प्रेरणा मिल्नेछ भन्न चाहन्छु। र अहिलेसम्म बस्दै गर्दा हामीबाट बोल्ने क्रममा केही त्रुटिहरू, गल्तीहरू हुनसक्छ, यहाँहरूले सच्याएर सुनिदिनु होला, अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र अन्तिममा म्याङ सर, धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद सर। हजुर, उहाँ हुनुहुन्थ्यो विशेष गरी मिन घलान तामाङ हुनुहुन्थ्यो। उहाँसँगको यो रमाइलो एपिसोड, रमाइलो यो माहौल, रमाइलो क्षण, रमाइलो इन्टरभ्यू गर्न यो मौका, यो अवसर पाएको छु। र आजको यो इन्टरभ्यूबाट म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद, साङ्गीतिक अभिवादन।